गर्नुपर्ने देखिन्छ। यसमा चलचित्र तथा वृत्तचित्रको मात्रै भनिएको छ, होइन?
फेरि त्यही कुरा।
त्यसमा चाहिँ श्रव्य दृश्य भनेर हाल्नुपर्छ। भोलि अदालतमा मुद्दा पर्दा के भन्छ, मैले त चलचित्र पनि खिचे होइन, वृत्तचित्र पनि खिचे होइन, विज्ञापन खिचे हो।
श्रव्य हो,
विज्ञापनलाई चाहिँ के जरिवाना नगर्ने त हो।
ए ल,
त्यही भएर त्यो श्रव्य दृश्य भनिराख्नु।
यो नेपालमा
छायाङ्कन भन्ने कुरा चलचित्र र वृत्तचित्रमा मात्रै ऊ छैन। त्यसको हामी विज्ञापन सुट गर्नुपर्छ होइन, म्युजिक भिडियो कसैलाई बोलेन। भोलि चाहिँ मन्त्रालयले यसैलाई देखाएर, जस्तो अहिले भइरहेको के छ भने हामी विज्ञापन छायाङ्कनको लागि हामी स्वीकृति माग्छौँ, तर उहाँहरूले डकुमेन्ट्रीको फर्म भराइदिनुहुन्छ। अनि विदेशीहरू यसरी हाँस्छन् कि अब कस्तो देश हो तेरो, विज्ञापन ब्ल्याक ट्याग भन्ने सुट गर्नु पर्यो बेस क्याम्पमा भन्यो, तेरो त डकुमेन्ट्री भनेर दिन्छ, हामीले कसरी देखाउने हाम्रो उसमा भन्छ।
ए अनि के शब्द राख्नु पर्यो भन्नु त?
यहाँ राख्दा या त सम्पूर्ण श्रव्य दृश्य भनेर राख्नुपर्छ, या त विदेशी चलचित्र नभनेर विदेशी चलचित्र विज्ञापन म्युजिक भिडियो या त श्रव्य दृश्य।
दाइले यसो गर्नु पर्यो, दाइलाई यो दफा थाहा भयो, दफा थाहा भयो, 25 थाहा भयो, दाइले त्यसमा थपेर मलाई पठाउनु पर्यो।
हजुर,
अहिले लेखिहाले डट पेनले है त, भाषासहित।
श्रव्य दृश्य सबै परोस् है। कल्पु दाइ सबै परोस्।
तपाईँले पठाएको अघि
श्रव्य दृश्य
यसमा दाइ यसैमा थप्दिनु ल है त।
सबै पऱ्यो।
एउटा ठुलो प्रब्लम के छ भने यहाँ चाहिँ संस्थाले भनेको छ, संस्था भनेको चाहिँ कम्पनी भनिदिएको छ त्यहाँ तल होइन। मैले पढ्दाखेरि अहिले कस्तो छ भने चलचित्र छायाङ्कनको अनुमति चाहिँ जिरा मरिच बेच्ने कम्पनीले पनि 5वटा कागज दिएपछि पाउने खालको चाहिँ यसमा राखिएको छ। त्यो गलत हो। या त सूचीकृत विकास बोर्डबाट सूचीकृत भन्नुपर्छ, या त प्रबन्धपत्र नियमावलीमा स्पष्ट लेखिएको चलचित्र सम्बन्धी काम गर्ने भन्ने हुनुपर्छ, किनभने त्यसमा राज्यलाई ट्याक्स पनि तिरेको हुन्छ।
त्यो लेखौँ दाइ। अब दाइ हस् ठिक छ।
मन्त्रालयका कर्मचारी भनेर फेरि मन्त्रालय हाबी हुनलाई यहाँ छिराइसक्यो होइन? होइन, म होइन, त्यसमा पछि मलाई के थाहा छ, उहाँहरूले कार्यविधि र पछि नियमावली बनाउँदा के गर्नु भएको छ म प्रमाण छ, म दिन्छु।
ए पछि त उनीहरू आफ्नो हकमा गनाइहाल्छन्।
मन्त्रालयका कर्मचारीलाई पहिलो प्रायोरिटी भनेर लेख्नुहुन्छ, त्यसपछि सबै सिद्धिन्छ।
एकदमै खुसी लाग्यो आज जुन चलचित्र सम्बन्ध यो विधेयकको विषयमा यसरी डिस्कसन भयो। मलाई जहाँसम्म लाग्छ विगतमा भन्दा अझ बढी राम्रो चाहिँ यो नयाँ सरकारले हाम्रो चलचित्र क्षेत्रलाई संशोधन गर्छ या राम्रो अगाडि लिएर जान्छ भन्ने कुरामा विश्वास छ। किनभने प्रायः जसो यो अहिलेको सरकारमा कला क्षेत्रलाई नै माया गरेन, कला क्षेत्र सम्बन्धी नै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ हाम्रो मर्म। र स्पेसली माननीय हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले जहिले पनि चलचित्र क्षेत्रलाई माया गर्ने, चलचित्र क्षेत्रलाई अझै माथि कसरी पुऱ्याउँ भन्ने हामी सधैँ सँगै हुँदाखेरि पनि डिस्कसन र उहाँलाई चिन्ता हुन्थ्यो। र आज चाहिँ तपाईँहरू सबैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, मभन्दा तपाईँहरूले आज डिस्कसन भइसकेको छ होला, तपाईँहरूको हरेक कुरामा मेरो सहमति छँदैछ र thank you so much तपाईँलाई, नयाँ सरकारलाई पनि धेरै धेरै।